पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले 3 दिने बुलेटिन जारी गरेको छ र सुनसरी जिल्ला रेड जोनमा परेको छ। यतिखेर पानी परिरहेको छ, तर खासै त्यस्तो खालको अवस्था देखिँदैन। र यतिखेर म यो दृश्य देखेर तपाईँले थाहा पाउनुभयो, गोर्खा चौतारीमा छु। पानीले छेक्दैन,
पानीले पनि छेक्दैन, हिलोले पनि छेक्दैन। जे होस् यो क्रम चाहिँ जारी नै छ, तर भन्दाखेरि पनि काममा चाहिँ अलिक डिस्टर्ब चाहिँ भयो। अस्ति जब कन्ट्र्याक्ट हाम्रो साइन भयो, कन्ट्र्याक्ट साइन भएपछि चाहिँ अब हाम्रो यो पहिलो फेजको कुरा हो, यो पहिलो फेज हाम्रो हुँदैछ। अब यो जमिनको जुन चाहिँ यो सर्कुलर फेजमा हामीले जुन त्यसको हाम्रो सेन्टर पोइन्ट यो डोजरको पछाडि छ, त्यहाँबाट चाहिँ 52 फिटको डायमिटरमा हामीले यसलाई यो दुईवटा सर्कल बनाउँदैछौँ र बिचको जुन चाहिँ मेन हाम्रो मोनुमेन्ट छ त्यो बिचमा बनिन्छ त्यो सेन्टर पोइन्टमा। र यो खनिसकेपछि अब यसलाई केही दिन हामीले फेरि पनि यसलाई जमिनलाई बस्ने टाइम दिनुपर्छ।
ए डबल सर्कल हुन्छ मामा यहाँ?
यहाँ डबल सर्कल हुन्छ।
ओहो,
तर त्यो भन्दाखेरि हामीले यो यति लामो ग्याप चाहिँ कसरी जगमा मात्रै यति लामो लाग्ने माघ भनेको त अहिले असोज हुँदैछ होइन, असोज कार्तिक मङ्सिर पुसमा भनेपछि, तर त्यो जुन यहाँ काम हुँदै गर्छ त्यतिखेर फेरि अरू काम पनि हामीले गर्छौँ नि।
हजुर,
फेरि त्यो जति पनि डेकोरेसनको सामानहरू हामीले जुटाउने, त्यो टाइलहरू यहीँ ल्याएर हामीले त्यसलाई के अरे बनाउने अरू सबै कुरा तोपहरू छन्, त्यो विविध कुराहरू चाहिँ फेरि त्यो ग्यापमा चाहिँ फेरि कन्करेन्टली हामीले गर्दै गरेको हुन्छ।
हो, तोपहरू छन्,
त्यही त यो धेरैपल्ट साथीहरूको इन्ट्रेस्टको कुरा पनि भयो यो है।
उहाँहरू अत्यन्त यो बारेमा छक्कै पर्नुहुन्छ।
अनि यो पहिला अब भएको पनि थिएन होइन, सानो सानो ग्रुपमा मेबी भयो होला होइन, सरसल्लाह यताउति पार्टी फङ्सनहरूमा। तर यो एउटा ठुलो प्रोजेक्टमा यसरी तिनै सर्भिसलाई युनाइटेड गर्ने भन्ने कुरा चाहिँ सायद अब सोचाइ त कसैले राख्नु भएको थियो होला, तर जमर्को चाहिँ गर्नुभएको थिएन भनौँ न।
थिएन,
एउटा यो जाउँ गरौँ भन्ने चाहिँ सोचेर के अरे कसैले आँट गर्नुभएको थिएन। तर यो चाहिँ के भने एउटा हाम्रो ट्रिगरिङ पोइन्ट अथवा सुरुवात चाहिँ के भयो भने अब जबदेखि चाहिँ हाम्रो मेयर साहबको क्याम्पेन यहाँ सुरु भयो नि त, त्यतिखेर त यहाँ उहाँलाई सघाउने अथवा श्रमदानमा आउने मान्छे त तिनै सर्भिसको मान्छे थियो नि त, ब्रिटिसको, सिङ्गापुरको अनि इन्डियाको भनेपछि।
थियो,
तर अब उहाँहरू त हुने, तर उहाँहरूको युनाइटेड एउटा चिज त के पनि देखिएन है भन्ने एउटा त्यो कुराले गर्दाखेरि चाहिँ यो सोचाइ आयो कि अब भनेपछि यत्रो तिनै सर्भिसको मान्छेहरू यत्रो दिन डटेर काम गरिरहेछन् यहाँ यो अभियानमा, तर उहाँहरूको एउटा चिनो त केही भएन त, एज ए युनाइटेड भनौँ न, मिलेको आफ्नो आफ्नो त होला भन्ने हिसाबले चाहिँ अनि यो थिङ्किङ चाहिँ हाम्रो आएको हो क्या।
हजुर,
अनि त्यो एकदम नै सत्य कुरा हो यो, किनभने उहाँको यो क्याम्पेन नभएको भए हामी अब यहाँ जुट्ने नै थिएन, आउने नै थिएन, अनि कसरी त्यो युनाइटेड हुने त कुरै आउँदैन थियो।
है,
अब उहाँको जुन क्याम्पेनले गर्दा त हामी यहाँ त्यसलाई साथ दिन आउँदाखेरि त यसरी सबैतिर हामी मान्छे जुट्यौँ। जुट्दाखेरि अब आफ्नो के अरे विचारहरू आदान प्रदान भयो होइन, त्यहाँबाट त why not यार, यस्तो यति सबै मिल्यो भने त काम हुँदो रहेछ त यार भन्दाखेरि हामी यत्रो फोर्सेसको मान्छेहरू यहाँ छौँ है, हाम्रोमा के छैन होइन, वास्तवमा भन्नु भने होइन, एक्सर्साइजमा के छैन, यदि युनिटी मात्रै हुनुपर्छ। अब यहाँ के अरे जनशक्ति पनि अब हाम्रो इन्डियन आर्मीको सर आउनुभयो भने त अब अघि मैले भनिहालेँ 19-20 हजार भनेको धेरै मान्छे नै हो यो वरिपरि, तर यहीँ मात्रै पनि धरानमा पनि 6-7 हजारभन्दा बढी हुनुहुन्छ उहाँहरू।
सानो हो त होइन।
अनि त्यस पछाडि अब सिङ्गापुरको साथीहरू हामी छौँ। अब उता फाइनेन्सियली पनि अब बेलायतमा बस्नुभएको साथीहरूले यहाँ राम्रो काम भएपछि त उहाँले साथ दिइरहनु भएको देखिरहनु भएको छ तपाईँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हुन त यो वेदर पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले 3 दिने बुलेटिन जारी गरेको छ र सुनसरी जिल्ला रेड जोनमा परेको छ। यतिखेर पानी परिरहेको छ, तर खासै त्यस्तो खालको अवस्था देखिँदैन। र यतिखेर म यो दृश्य देखेर तपाईँले थाहा पाउनुभयो, गोर्खा चौतारीमा छु। निर्माणाधीन अवस्थामा रहेको छ गोर्खा चौतारी र हाम्रो पूर्ण मामा यतिखेर यस्तो झरीमा पनि अनुगमनको क्रममा आइपुग्नु भएको छ। मामासँगै छु म र यो कसरी निर्माण भइरहेको छ यसको प्राविधिक पक्षहरू पनि मैले योभन्दा अगाडि विज्ञ हाम्रो प्राविधिक डम्बर लिम्बूसँग मैले कुराकानी गरेको थिएँ र त्यो सँगसँगै अरू जो चाहिँ यो निर्माणमा संलग्न रहनुहुने महानुभावहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, उहाँहरूसँग नियमित उहाँहरूको भनाइ र यहाँको अभियानको बारेमा जानकारी लिनेछु। यो क्रममा पूर्ण मामा हुनुहुन्छ। मामा नमस्कार।
हजुर नमस्कार, thank you. हजुर,
पानीले छेक्दैन,
पानीले पनि छेक्दैन, हिलोले पनि छेक्दैन, जे होस् यो क्रम चाहिँ जारी नै छ, तर भन्दाखेरि पनि काममा चाहिँ अलिक डिस्टर्ब चाहिँ भयो।
त्यही त यो जोस जाँगर मामा के हो यति साह्रो?
यो होइन, यो के भने एउटा जोस जाँगर यो उमेरमा अलिक पहिलाभन्दा चाहिँ अलिक कमै हो, तर यो के भने रेस्पोन्सिबिलिटी सबभन्दा कुरा चाहिँ जिम्मेवारीले गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई चाहिँ अब हाम्रो त रात दिन अब यसलाई कसरी राम्ररी के अरे कम्प्लिट गर्ने भन्ने नै अहिले हाम्रो मनमस्तिष्कमा खेलिरहेछ।
जिम्मेवारी।
अनि गर्दाखेरि आज चाहिँ के भयो भने बिहानैदेखि हामीलाई थाहा थियो, अनि वेदर रिपोर्ट पनि हामीले 2-3 दिन हेरिरहेको छौँ। अनि गर्दाखेरि अब अझै पनि 1-2 दिन यस्तो हुन्छ भनेर हाम्रो कमिटीले, हजुर, अनि कमिटी नै बसेर हामीले बिहान डिस्कसन पनि गऱ्यौँ आज के कसो हुँदैछ भनेर यहाँ उसको विषयमा।
अब आइतबारसम्मको कुरा छ।
अनि बिहानै भन्नुभएको थियो आज चाहिँ अब भने जस्तो काम चाहिँ हुँदैन वेदरले गर्दाखेरि, किनभने यो तपाईँले देखिरहनु भएको छ डिगिङको कामले गर्दाखेरि अलिकति यो समस्या नै।
ओहो, यो चाहिँ मामा अब यसलाई हामीले जिप, यसलाई के अरे जग भन्नु पर्यो।
हजुर, जग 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 यो के अरे सर्कल जग भन्नु पऱ्यो।
जग यो ठ्याक्कै
हजुर,
अब यो चाहिँ यति नै हो गहिरो कि अझै गहिरो हुन्छ मामा?
यो अझै गहिरो हुन्छ, यो गहिरो हुन्छ, यो अब माथि माथि खन्दैछ, अझै गहिरो हुन्छ यो। अनि गर्दा अब विशेष त्यहाँ पाइपलाइनको कुराहरू पनि भयो होइन, पाइपलाइनको कुराले गर्दा पनि अलिकति त्यसलाई फेरि हामीले अर्को त्यसलाई जोगाउने प्रक्रियाहरू पनि सोच्नु पऱ्यो। त्यसले गर्दाखेरि अब भने जस्तो चाहिँ कहिले पनि स्मुथली अब जस्तो मुखले भनेपछि त्यस्तो चाहिँ ग्राउन्डमा चाहिँ जाँदैन। हजुर,
अब जस सुरु भयो मामा सेप्टेम्बर 1देखि भनेको लगभग लगभग सेप्टेम्बरको अलिक पछि नै धकेलिन त अब विविध कारणहरू छन्। नियमित रूपमा मैले पनि यहाँहरूको विचारहरू, यहाँहरूको भनाइ, यहाँको पछिल्लो अवस्था देखाइरहेको छु। अब यो झरी बादल आँधी हुरीले नछेक्ने गरी पुर्ण मामा लागिरहनु भएको छ, पुनेन्द्र मामा लागिरहनु भएको छ। त्यो सँगै यहाँ धरानमा रहनुहुने अरू समुदाय, लाहुरे समुदाय जस्तै भारतीय, सिङ्गापुरबाट पनि उहाँहरू पनि आएर अनुगमन गरिरहनु भएको छ। उहाँहरूलाई भेटे जति सबैजनासँग प्रतिक्रिया लिने नै छौँ होइन मामा। तर अब यो कस्तो बन्दैछ त मामा यो संरचना? यो अब ठ्याक्कै सर्कल जग खन्न सुरु भएको छ होइन, अब यो सँगै यो सर्कल जग सँगै अब यो कसरी काम सुरु हुन्छ?
यहाँ चाहिँ अब हाम्रो अस्ति जब कन्ट्र्याक्ट हाम्रो साइन भयो, कन्ट्र्याक्ट साइन भएपछि चाहिँ अब हाम्रो यो पहिलो फेजको कुरा हो, यो पहिलो फेज हाम्रो हुँदैछ।
हजुर।
अब यो जमिनको जुन चाहिँ यो सर्कुलर फेजमा हामीले जुन त्यो त्यसको हाम्रो सेन्टर पोइन्ट यो डोजरको पछाडि छ, त्यहाँबाट चाहिँ 52 फिटको डायमिटरमा हामीले यसलाई यो दुईवटा सर्कल बनाउँदैछौँ र बिचको जुन चाहिँ मेन हाम्रो मोनुमेन्ट छ त्यो बिचमा बनिन्छ त्यो सेन्टर पोइन्टमा। र यो खनिसकेपछि अब यसलाई केही दिन हामीले फेरि पनि यसलाई जमिनलाई बस्ने टाइम दिनुपर्छ।
ए डबल सर्कल हुन्छ मामा यहाँ?
यहाँ डबल सर्कल हुन्छ, डबल सर्कल हुन्छ।
ओहो, हजुर,
अब त्यसको आउटर यतापट्टि त्यो गार्डनहरू जुन तपाईँले उसमा देख्नु भएको छ त्यो त त्यसको त फेरि बाँकी नै छ, त्यो गार्डनहरू त अब उसको साइड साइडमा आउँछ त्यो कुरा होइन।
फ्रन्टमा देखिएको छ। हजुर हजुर हजुर।
अब तर सबभन्दा मेन कुरा चाहिँ यहाँ चाहिँ हामीले अहिलेको हाम्रो प्रायोरिटी भनेको चाहिँ के भयो भने हिजो हामीले त्यहाँ खन्दाखेरि पाइपलाइन हामीले भेट्यौँ। अब त्यो पाइपलाइनलाई चाहिँ कसरी सुरक्षित तरिकाले पछि पनि त्यसलाई मेन्टेन गर्दा अथवा निकाल्दा रिप्लेस गर्दा त्यसलाई कसरी राम्रो तरिकाले मेन्टेन गर्न सकिन्छ, निकाल्न सकिन्छ, त्यो हिसाबले चाहिँ भोलि हामीले नगरपालिकाको खानेपानीको हाकिम साहबलाई चाहिँ हामीले बोलाएको छौँ। अनि उहाँलाई प्रत्यक्ष उहाँलाई देखाएर हामीले यो तरिकाले गरेको छौँ भनेर पछि केही भइहाल्यो भने चाहिँ उहाँहरूलाई पनि ज्ञान होस् भनेर त्यो चाहिँ भोलि दिउँसो को प्रोग्राम छ, हामीले उहाँलाई ल्याएर हामी त्यो गराउँदैछौँ।
अहिले यहाँहरू नियमित चाहिँ कतिजना खट्दै हुनुहुन्छ मामा यहाँ?
यहाँनिर अहिले एक्ज्याक्टली हाम्रो फुल स्ट्रेन्थ चाहिँ पुगिसकेको छैन, किनभने यहाँ सबै एकैचोटि ल्यायो भने त्यो वेस्ट हुन्छ होइन।
हो हो।
अहिले त अब डोजरको काम मात्रै चलिरहेछ। अब के अरे when and where needed भन्ने हामी चाहिँ जतिखेर जति म्यान पावर चाहिन्छ स्ट्यान्ड बाई छ, त्यति चाहिँ युज गर्छौँ हामी।
भनेपछि काम गर्ने यो बेस फाउन्डेसनको लागि काम गर्नेहरूसँग एग्रिमेन्ट भइसक्यो।
एग्रिमेन्ट भइसक्यो। अनि यसमा चाहिँ अब लकिली हाम्रो 2-3 जना चाहिँ हाम्रो जिडब्ल्युटीमा पहिला काम गर्नुभएको, खानेपानीमा काम गर्नुभएको एक्सपिरियन्स मान्छेहरू चाहिँ हामीले त्यो अरूलाई गाइडेन्स गर्ने चाहिँ 3 जना मान्छे चाहिँ हामीले समावेश गर्नेवाला छौँ।
ए उहाँहरू नै हुनुहुन्छ है? ए भनेपछि उहाँहरू सहित भनेपछि यो हुन त अब लाहुरेले बनाएको संरचना कम नराम्रो त नहोला, गुणस्तरहीन पनि हुँदैन नै। जस्तै यो तपाईँको अनुभव छ नि, जस्तै यो निशाने ट्याङ्की बन्दाखेरि धेरैले कल्पना गरेका थिए विगतमा बनेका खानेपानीको ट्याङ्की जस्तै कालो ट्याङ्की बन्छ भन्ने है, पछि सेल्फी खिच्ने भयो। यो त त्यसै सेल्फी खिच्ने त डिजाइनै छ होइन?
यो त अब यसको भनौँ न डिजाइन नै एउटा युनिक किसिमको छ है।
हजुर
गर्दाखेरि यसको चाहिँ अब मेन कुरा हामीले यसलाई केमा फोकस गरेको छौँ भने अहिले त्यो डिजाइन त यो युनिक छँदैछ, डिजाइन त बाहिरी आवरण त पछि भइहाल्छ, यसलाई त यो सोचेको भन्दा धेरै राम्रो पनि होला। तर मेन कुरो चाहिँ हामीले अहिलेको हाम्रो कन्सन्ट्रेसन भनेको चाहिँ यसको जग हो।
हजुर।
किन यो जगमा अलिकति पनि क्र्याक केही भएर जमिनको ब्यालेन्सहरू मिलेन भनेदेखि चाहिँ योभन्दा ठुलो फेलर चाहिँ हाम्रो केही पनि हुँदैन।
ओहो।
त्यसले गर्दा त्यो जगलाई चाहिँ कसरी मजबुत बनाउने र यसलाई त्यो सम्पूर्ण यो स्ट्रक्चरलाई होल्ड गर्ने अनि जस्तै के अरे सानोतिनो उसहरूमा पनि राम्ररी के अरे यसलाई चाहिँ कम्प्याक्ट गर्ने भन्ने खालको चाहिँ हामीले चाहिँ त्यो हिसाबले चाहिँ इन्जिनियरहरू दुई तिनजना अब एक्सपर्टिजहरू ल्याएर हाम्रै ग्रुपको मात्रै नभएर अरू पनि हामीले परामर्श गरेर यो कुरालाई चाहिँ कसरी बेटर गर्ने भनेर चाहिँ हामीले अहिले पनि डिस्कसन गर्दैछौँ। अब यो जग खनिसकेपछि हाम्रो यहाँ त्यो इन्जिनियरिङ टर्मिनोलोजी मैले भन्नु जानिनँ, यहाँ मुनि ओछ्याउने एउटा हुन्छ अरे एउटा समथिङ के है भन्ने हुन्छ, त्यो चाहिँ हामीले फेरि हाम्रो त्यो कन्ट्र्याक्टमा छैन, यो चाहिँ हामीले फाल्टु बजारमा रिसर्च गरेर खोजेर ल्याएर त्यो ओछ्याउने हो।
हजुर, हिजो डम्बर सरले भन्नुभएको थियो। अचम्म क्या, अब मुनिको चिसियो होइन, त्यो जुन एक प्रकारको सिपेज माथि नआउने त्यो एउटा ब्लक गर्ने हुन्छ अरे।
हजुर हजुर हो हो हो
तपाईँहरूलाई कन्फ्युज भयो भने योभन्दा अगाडि हाम्रो डम्बर लिम्बूसँग गरिएको कुराकानीमा यसको सम्पूर्ण प्राविधिक कुराहरू हामीले उल्लेख गरेका छौँ, चर्चा गरेका छौँ। यहाँ त्यो भिडियो पनि हेरेर यहाँले जानकारी लिन सक्नुहुनेछ। अब मामा यो सर्कल लगभग लगभग सकिन लागेको छ, अब भित्र फेरि अर्को सर्कल होइन, अनि बिचमा चाहिँ गोर्खा के अरे क्रस खुकुरी।
हो हो हजुर। बिचमा चाहिँ हाम्रो त्यो मेन मोनुमेन्टको बेस चाहिँ त्यहाँ हुन्छ हाम्रो बिचमा चाहिँ।
हजुर, भनेपछि 6 महिनाको टार्गेट हाम्रो।
हजुर, अब यो बेस यो जुन चाहिँ के अरे फाउन्डेसन मात्रै हामीले सक्नुको लागि माघ 2 गतेसम्मको समय लिएको छौँ, भनेपछि निकै लामो समय छ।
ओहो, जाडो याममा टक्कसँग यहाँ रमाइलो घाम ताप्दै उद्घाटन गर्ने।
त्यो यो फर्स्ट फाउन्डेसन मात्रै है त्यो त, भनेपछि त्यो फर्स्ट मात्रै हो माघ 2 गते होइन त्यो त।
हजुर, ए ए ए उद्घाटन होइन। ओहो,
अब त्यस पछाडिको अर्को यो सेकेन्ड फेज जुन चाहिँ यो डेकोरेसनको फेज आउँछ होइन, फिनिसिङको फेज आउँछ, त्यसको लागि अनदर माघ फागुन चैत मेबी 2 महिना 3 महिना 2 महिना त लाग्छ होला।
हजुर, ए हजुर, समथिङ नयाँ वर्ष कुर्नुपर्ने रहेछ होइन,
एक्ज्याक्टली नयाँ वर्ष चाहिँ हामीले टार्गेट गरेको छौँ, 82 साल चाहिँ हुने नै रहेछ यो।
82 साल हुने नै रहेछ। नयाँ सालमा नयाँ सन्देश गोर्खालीहरूको होइन?
आशा छ नयाँ वर्षमा चाहिँ यो नयाँ हाम्रो के अरे चिनो चाहिँ सबैले हेर्नु पाउने हुनेछ भनेर चाहिँ हामीले आशा गरेको छौँ। अब बिचबिचमा यस्तै अब ड्रास्टिक केही कुरा रङ भयो भने भिन्नै कुरो हो, नभए त हामीले त्यो हाम्रो त्यो टार्गेट चाहिँ रहिरहन्छ, हामी त्यसैमै सिद्ध्याउने हामी कोसिसमा छौँ। र त्यही हो। तर अलिकति तर त्यो भन्दाखेरि हामीले यो यति लामो ग्याप चाहिँ कसरी जगमा मात्रै यति लामो लाग्ने माघ भनेको त अहिले असोज हुँदैछ होइन, असोज कार्तिक मङ्सिर पुसमा भनेपछि तर त्यो जुन यहाँ काम हुँदै गर्छ त्यतिखेर फेरि अरू काम पनि हामीले गर्छौँ नि फेरि।
हजुर, हो,
त्यो जति पनि डेकोरेसनको सामानहरू हामीले जुटाउने, त्यो टाइलहरू यहीँ ल्याएर हामीले त्यसलाई के अरे बनाउने अरू सबै कुरा सोतोपहरू छन्, त्यो विविध कुराहरू चाहिँ फेरि त्यो ग्यापमा चाहिँ फेरि कन्करेन्टली हामीले गर्दै गरेको हुन्छ।
तोपहरू छन्। अब मामा यो एउटा कुरा चाहिँ कस्तो भने, जोसँग मैले कुराकानी गरेको छु उहाँहरूले चाहिँ अत्यन्त धेरै यहाँ दुईजनाको चाहिँ कुरा गर्नुहुन्छ। एउटा फौज, एउटा पल्टन, डिफ्रेन्ट डिफ्रेन्ट पल्टन हो नि त। भारतीय सेना फाल्टै हो, सिङ्गापुर पुलिस फोर्स फाल्टै हो र ब्रिटिस आर्मी। यो तिनवटा फौजीलाई एकै ठाउँ बनाउने सोच चाहिँ तपाईँहरूमा कसरी आयो कि?
त्यही त, यो धेरैपल्ट साथीहरूको इन्ट्रेस्टको कुरा पनि भयो यो है।
उहाँहरू अत्यन्त यो बारेमा छक्कै पर्नुहुन्छ।
अनि यो पहिला अब भएको पनि थिएन होइन, सानो सानो ग्रुपमा मेबी भयो होला होइन, सरसल्लाह यताउति पार्टी फङ्सनहरूमा। तर यो एउटा ठुलो प्रोजेक्टमा यसरी तिनै सर्भिसलाई युनाइटेड गर्ने भन्ने कुरा चाहिँ सायद अब सोचाइ त कसैले राख्नु भएको थियो होला, तर जमर्को चाहिँ गर्नुभएको थिएन भनौँ न।
थिएन,
एउटा यो जाउँ गरौँ भन्ने चाहिँ सोचेर के अरे कसैले एड गर्नुभएको थिएन। तर यो चाहिँ के भने एउटा हाम्रो ट्रिगरिङ पोइन्ट अथवा सुरुवात चाहिँ के भयो भने अब जबदेखि चाहिँ हाम्रो मेयर साहबको क्याम्पेन यहाँ सुरु भयो नि त, त्यतिखेर त यहाँ उहाँलाई सघाउने अथवा श्रमदानमा आउने मान्छे त तिनै सर्भिसको मान्छे थियो नि त, ब्रिटिसको, सिङ्गापुरको अनि इन्डियाको।
थियो।
भनेपछि तर अब उहाँहरू त हुने, तर उहाँहरूको युनाइटेड एउटा चिज त के पनि देखिएन है भन्ने एउटा त्यो कुराले गर्दाखेरि चाहिँ यो सोचाइ आयो कि अब भनेपछि यत्रो तिनै सर्भिसको मान्छेहरू यत्रो दिन डटेर काम गरिरहेछन् यहाँ यो अभियानमा, तर उहाँहरूको एउटा चिनो त केही भएन त, एज अ युनाइटेड भनौँ न, मिलेको आफ्नो आफ्नो त होला भन्ने हिसाबले चाहिँ अनि यो थिङ्किङ चाहिँ हाम्रो आएको हो क्या।
हजुर,
हजुर,
तपाईँले यसलाई चाहिँ अब युनाइटेड गर्न चाहिँ कति सङ्घर्ष गर्नु पर्यो मामा? अब हुँदा हुँदै यता भारतीय सेनाको टिमलाई भेट्नु पर्यो होला, सिङ्गापुर पुलिसको फोर्सको टिमलाई भेट्नु पर्यो होला। अब तपाईँ ब्रिटिस त अब अलरेडी काम गर्दै आउनुभएको पनि थियो, पक्कै पनि निकै पापड पेल्नु पर्यो मामा।
यो चाहिँ म अब आज तपाईँलाई अनेस्टली यो कुरा राख्दैछु है।
हजुर
अब के भयो भने यो गाह्रो चाहिँ निकै गाह्रै कुरा रहेछ हजुर।
हजुर
सुरुमा विशेष गरेर अब यो एउटा कल्पना त हामीले गऱ्यौँ है, अनि तर सिङ्गापुर र यता ब्रिटिसको चाहिँ अलमोस्ट अब हामी हाराहारी भएर नै प्रायः जस्तो कामहरू गरिरहेको छौँ। वेलफेयरतिर पनि अहिले अब स्टाफहरू पनि हुनुहुन्छ।
एउटै वेलफेयर पनि एउटै हुन्छ होइन? हजुर।
गर्दाखेरि त्यो मेसेज पुर्याउनलाई हामीलाई त्यति गाह्रो भएन। तर पनि म यो सिलसिलामा विशेष गरेर मेजोरिटी सिङ्गापुरको सरहरू चाहिँ अहिले काठमाडौँमा बस्नुहुन्छ है, धरानमा चाहिँ थोरै मात्र हुनुहुन्छ।
ए हजुर।
अनि गर्दा त अब जहाँ धेरै हुनुहुन्छ त्यहाँ नै मेसेज त पहिला पुर्याउनु पऱ्यो।
ए हजुर।
अनि हाम्रो एकजना वेलफेयर अफिसर साहब नै हुनुहुन्थ्यो, उहाँ शुभराज थामसङ सर। अब उहाँलाई चाहिँ हामीले पहिला कुरा राख्यौँ, अनि उहाँ एज ए कम्युनिटीको लिडर पनि हुनुहुन्छ, अनि उहाँले पनि एउटा पोजिटिभली त्यो कुरालाई लिइदिनु भयो, लु पुर्ण सर आउनुहोस् न त, अब तपाईँको एक दुईवटा सेसन जाओस्, एक दुईवटा तपाईँको ब्रिफिङ जाओस्, पहिला केही कुराहरू इन्टरेक्सन प्रोग्राम होस् भनेर म दुईपल्ट त अफिसियली जस्तै गएँ काठमाडौँ यसैको सिलसिलामा।
काठमाडौँ।
अनि उहाँले पनि सबैलाई जम्मा गरेर राख्नुभयो र हाम्रो कुराहरू राख्यौँ, हाम्रो के अरे सोचाइहरू राख्यौँ। अनि ब्रिटिस आर्मीको पनि सरहरू पनि आउनुभएको थियो र उहाँले चाहिँ त्यतिखेर अब कन्भिन्सिङ त हुनु नै थियो, होइन राम्रो कुरा हो यो, ठिक छ भन्ने कुरा भयो होइन। सेकेन्ड टाइम जाँदा अलिकति कन्भिन्स हुनुभयो। त्यस्तो किसिमले अरू पटक पटक काठमाडौँ गइयो। अब त्यो त्यतातिरको छँदैछ, यता अब त्यहाँबाट अब हाम्रो भारतीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भारतको हाम्रो जति फोर्सेसमा काम गर्नुभएको साथीभाइहरूलाई चाहिँ अब को हो त सबभन्दा यहाँको पक्रिनु पर्ने मान्छे है। अब हामी आइपिपिओमा भन्छ इन्डियन पेन्सन ब्याङ्कमा गयौँ, त्यहाँको एकजना एडम सर हुनुहुन्छ, उहाँलाई लिँदाखेरि उहाँले पनि होइन यहाँ त अब फेरि उहाँहरूको इकाइहरू धेरै रहेछ नि त है।
हजुर।
अब के अरे मेन उहाँहरूको अध्यक्ष उपाध्यक्ष त हुनुहुन्छ, तर इकाइहरूले चाहिँ मेन काम गर्दो रहेछ आफ्नो आफ्नो ठाउँको। अनि यहाँ त 19,000 भन्दा बढी त उहाँहरूको त पेन्सनर मात्रै हुनुहुँदो रहेछ यो क्षेत्रमा, धरानको वरिपरि।
ए ओहो, यो क्षेत्रमा ब्रिटिसभन्दा धेरै
ब्रिटिसको त कति पनि हाम्रै त 3,500 कति घर त छ, 19,000 भारतीय सेनाहरू हुनुहुन्छ यो, तर धरानमा मात्रै होइन वरिपरि भनौँ न यो आसपासमा।
19,000 भारतीय सेना। ओहो, वरिपरि धरान आसपास।
अनि यत्रो धेरैलाई यो मेसेज पुर्याउनलाई त अब उहाँहरूको त्यो सानो सानो इकाइबाट मात्रै पुग्नु पऱ्यो, अब प्रत्यक्ष त हुने कुरो भएन। त्यसले गर्दा तैपनि अब इनिसिएसन कसरी गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसलाई ठुलो भेला एकताल राख्नुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि हामीले हाम्रो हिजो हजुरले इन्टरभ्यू पनि लिनुभयो कर्ण सर, उहाँ सबभन्दा मेन पहिला हामीले के अरे पक्रेको चाहिँ उहाँलाई।
हजुर।
अनि फेरि के भने एउटा सबभन्दा ठुलो टास्क चाहिँ इन्डियामा त अब लाखौँ हाम्रो गोर्खाली के अरे सेनामा काम दाजुभाइहरू काम गर्नुहुन्छ, पल्टन मात्रै कति छन् कति छन् होइन। तर अब यहाँनिर त्यो उहाँहरूको ब्याज राख्दाखेरि चाहिँ कुन चाहिँ ब्याज चाहिँ राख्ने, त्यत्रो धेरै त अटाउन सकिँदैन हामीले।
ओहो है।
अनि त्यसलाई कसरी सबभन्दा मिनिमाइज गरेर त्यो ब्याजहरूलाई चाहिँ राख्न सकिन्छ त भन्दाखेरि चाहिँ हाम्रो कर्ण सरले चाहिँ धेरै होमवर्क गरेर अनि उहाँले कता कता कर्णेल साहबहरूसँग वा पल्टनको विभिन्न साथीहरूसँग चाहिँ सल्लाह गरेर अहिले उहाँहरू 8वटा ट्रेनिङ सेन्टरहरूको ब्याज भएदेखि चाहिँ यसले रिप्रेजेन्ट गर्छ भन्ने हिसाबले त्यहाँबाट मात्रै त्यो अगाडि बढ्यो। किनभने त्यो नै हामीले कन्क्लुजनमा कतिवटा ब्याज राख्ने भन्ने ल्याउन सकेन भने त अरूको त मिल्नै सकेन नि त त्यहाँबाट होइन। अरूले पनि यो होला, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ भन्ला। अब ब्रिटिस आर्मीको पनि स्ट्रेट अब 8-9वटा ब्याज थियो, अहिले त त्यो पनि बढेर 2टा बढिसकेको छ हाम्रो पनि होइन, त्यो पनि राख्नै पर्ने भएको छ।
ए हजुर।
सिङ्गापुरको चाहिँ सबभन्दा सजिलो एउटै मात्रै ब्याज गर्दाखेरि हो। त्यो यस्तो कुराहरूलाई चाहिँ पहिला हामीले टाइअप गर्नुको लागि यसलाई यो मिलाउनलाई चाहिँ धेरै नै कसरत गर्नु पऱ्यो। अनि गर्दाखेरि पछि अब presentation, meeting, briefing, interaction program गर्दै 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 जाँदाखेरि चाहिँ अहिले चाहिँ हामी बिस्तारै यो अवस्थामा आइपुग्यौँ छ।
भनेपछि त धेरै सङ्घर्षका बावजुद यो फौजी जुटाउनु भयो तपाईँले।
यो चाहिँ निकै नै गाह्रो चाहिँ भयो, तर रमाइलो पनि भयो।
हजुर।
रमाइलो कुन सेन्समा रमाइलो भयो भने अब हामीले पहिला त हाम्रै कम्फर्ट जोन थियो नि त एउटा होइन, आफ्नै ब्रिटिस आर्मीको साथीभाइहरूसँग त्यो कुरा गरेको थियौँ होइन त्यतिखेर। अब त्यतिखेर त सजिलै भयो, उहाँले पनि हामीले के भन्ने कुरा अब बुझ्नु भयो, सजिलै बुझ्नु पनि हुन्थ्यो। अनि अब साथीहरूको सम्बन्ध पनि हुन्थ्यो नि त, त्यसले गर्दा काम गर्नु सजिलो हुन्थ्यो। तर यसरी मासमा अरू फोर्सेसको दाजुभाइहरूसँग साथीहरूसँग कुरा गर्नु लागि चाहिँ अब त्यो छ पल्टनेको एउटा सम्बन्ध त युनिक छ क्या। पल्टने भनेपछि अर्कै खालको एउटा के अरे हामी जस्तै हो भन्ने खालको एउटा ऊ त हुन्छ नि त होइन।
हो हो हो
तर पनि अब यस्तो कुरालाई यो कुरालाई चाहिँ यो प्रोजेक्टलाई चाहिँ साथ हुन्छ हुँदैन भन्नेको लागि त अब धेरै कुरा त्यो त कन्स्ट्रक्टिभ कुराहरू ल्याउनु पऱ्यो नि त, सबैलाई हुने कुराहरू, सबैले मान्ने कुराहरू, अनि सबैको एउटा मिल्ने विचार मिल्ने कुराहरू ल्याउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब भनौँ न एउटा काम चाहिँ अब अलिकति गहिरो रूपमा नै गर्नु पर्यो।
है।
हजुर
अब मामा जे होस् युनाइटेड हुनुभएको छ।
हजुर हजुर
अब चाहिँ धरानमा यो धरानको यो एउटा नमुना जुन चाहिँ एउटा तिनवटा फौजीहरूको एउटा समूह, साँच्चैको लाहुरेहरूको यो समूह, हिजो चाहिँ एउटा भुपूभन्दा चाहिँ ब्रिटिसलाई मात्रै धेरै गनिन्थ्यो कि होइन।
हजुर।
आज चाहिँ आएर चाहिँ तपाईँहरू एउटा सङ्गठित हुनुभएको छ। यो सङ्गठित भएपछि अब आगामी दिनहरूमा अझ लाहुरेहरूको गतिविधि, लाहुरेहरूको अधिकारको कुरा होइन, हिजो आफूले नपाएको अधिकारहरूको बारेमा कुरा गर्दा कति सहज होला भन्ने लाग्छ यहाँलाई?
मलाई चाहिँ मेरो पर्सनल विचारमा के लाग्छ भने अहिले जुन एउटा हामी एउटा के अरे सङ्गठित भएको छौँ, हाम्रो मेनली हाम्रो के अरे आफ्नो आफ्नो संस्थाहरूको लिडरहरू यहाँ आउनु भएको छ, जुन इन्ट्रेस्ट लिएर आउनु भएको छ, जुन हाम्रो एउटा के अरे के भन्छ एउटा ऊ छ नि हाम्रो के भन्छ यसलाई भन्ने बेलामा आउँदैन उद्देश्य एउटा भनौँ हाम्रो जुन एउटा वर्किङ इन्भाइरोमेन्ट हामीले क्रिएट गरेको छौँ नि, त्यो हिसाबले र अनि उहाँहरूको पनि अहिले बिस्तारै बिस्तारै साथीभाइहरू चिनजान हुँदै उहाँहरूको पनि आफ्नो कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ अब भविष्यमा चाहिँ सबैको विचार चाहिँ के छ भने हामी एउटा सङ्गठित भएर काम गर्नुपर्छ, ठुलो कामहरू पनि गर्न सकिँदो रहेछ यस्तो भयो भने।
उद्देश्य। हजुर।
अनि हामी एउटा एज अ युनिटी भयो भने एउटा पावर पनि हुन्छ, एउटा फोर्स पनि हुन्छ, वा एउटा हुन्छ नि एउटा एक किसिमको होइन, धेरै काम गर्न सजिलो हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बिस्तारै महसुस गर्दैछौँ यसले गर्दाखेरि। तर त्यसलाई कसरी चाहिँ के अरे युनाइटेड हुने भन्ने नै पहिला चाहिँ प्रश्न थियो नि त होइन। अब अहिले त हामी युनाइटेड भयौँ नि त, तर अब अरू अरू कजमा मेबी युनाइटेड नहोला, तर पनि हामी राम्रो कजमा, देशको विकासको कजमा, के अरे आफ्नो गाउँठाउँको समृद्धिको लागि त हामी युनाइटेड हुन सक्यौँ नि त। गर्दाखेरि त्यसले चाहिँ अब अहिले यो विशेष प्रोजेक्टले चाहिँ हामी बिचमा चाहिँ एकदम नै एउटा राम्रो सौहार्दपूर्ण, अघि भन्नु खोजेको सौहार्दपूर्ण वातावरण क्रिएट भएको छ।
मामा यसो भनिरहँदा मेयर हर्क साम्पाङको अभियानले छुट्टा छुट्टै भएका लाहुरे समूहहरू थिए, एक बनायो है।
बनायो, हजुर बनायो, हजुर।
यदि त्यो नभएको भए पुनः मामाले यस्तो एक्सर्साइज नै गर्नुहुन्न थियो होला
होइन, त्यो एकदम नै सत्य कुरा हो यो, किनभने उहाँको यो क्याम्पेन नभएको भए हामी अब यहाँ जुट्ने नै थिएन, आउने नै थिएन, अनि कसरी त्यो युनाइटेड हुने त कुरै आउँदैन थियो।
है।
अब उहाँको जुन क्याम्पेनले गर्दा त हामी यहाँ त्यसलाई साथ दिन आउँदाखेरि त यसरी सबैतिर हामी मान्छे जुट्यौँ त। जुट्दाखेरि अब आफ्नो के अरे विचारहरू आदान प्रदान भयो होइन, त्यहाँबाट त why not यार, यस्तो यति सबै मिल्यो भने त काम हुँदो रहेछ त यार भन्दाखेरि हामी यत्रो फोर्सेसको मान्छेहरू यहाँ छौँ है, हाम्रोमा के छैन होइन, वास्तवमा भन्नु भने होइन, एक्सर्साइजमा के छैन, यदि युनिटी मात्रै हुनुपर्छ। अब यहाँ के अरे जनशक्ति पनि अब हाम्रो इन्डियन आर्मीको सर आउनुभयो भने त अब अघि मैले भनिहालेँ 19-20 हजार भनेको धेरै मान्छे नै हो यो वरिपरि, तर यहीँ मात्रै पनि धरानमा पनि 6-7 हजारभन्दा बढी हुनुहुन्छ उहाँहरू।
सानो हो त होइन
अनि त्यस पछाडि अब सिङ्गापुरको साथीहरू हामी छौँ। अब उता फाइनेन्सियली पनि अब बेलायतमा बस्नुभएको साथीहरूले राम्रो काम भएपछि त उहाँले साथ दिइरहनु भएको देखिरहनु भएको छ तपाईँहरूले, उहाँहरू आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँहरूले, तर राम्रो काम चाहिँ ल्याउनु पऱ्यो हामीले।
है। आज पुनः मामासँग यो प्रसङ्ग किन उठाएँ भन्दा जतिजनासँग मैले कुराकानी गरेँ जतिखेर पनि नाम पुर्ण साप, पुर्ण साप, उहाँले एउटा अहम भूमिका खेलिदिनु भयो, एउटा यो युनाइटेड गरिदिनु भयो, सङ्गठित बनाइदिनु भयो भन्ने कुरा उठेपछि मलाई चासो लागिरहेको थियो। यो झरीको बेला मामा भान्जाको यस्तो रमाइलो गफगाफ भयो।
हजुर हजुर,
वास्तवमै भन्नुपर्दा मामा अब चाहिँ धरानमा यो धरानको उदाहरण लिएर देशैभरि यसरी चाहिँ सबै विशेष गरेर लाहुरे समुदायहरू चाहिँ युनाइटेड हुनुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने एउटा गतिलो म्यासेज यहाँहरूबाट सुरु भयो।
मलाई चाहिँ लाग्छ अब यसलाई किन यो राम्रो एउटा हाम्रो पाइला अगाडि बढेको छ, एउटा राम्रो स्टेप अगाडि गएको छ। अनि अहिले मैले विशेष गरेर पश्चिमतिरको पनि हाम्रो साहबहरू हाम्रो साथीभाइहरू छन्, उहाँहरूले पनि कुरा गरिरहनु भएको छ, यो एउटा राम्रो स्टेप तपाईँहरूले गरिरहनु भएको छ। तर हाम्रोभन्दा उता चाहिँ पश्चिम मध्य पश्चिमाञ्चलतिर चाहिँ अब अझै धेरै हुनुहुँदो रहेछ उहाँहरू, धेरै मास नै उता हुनुहुँदो रहेछ, यहाँ त त्यो हेरे थोरै नै हुनुहुन्छ।
धेरै हुनुहुन्छ
अब त्यत्रो मासमा चाहिँ फेरि यो कुरा कसरी अब सम्भव छ छैन होइन, तर पनि गऱ्यो भने पक्कै पनि सम्भव छ। गर्दाखेरि हामीले एज अ होल अब नेपालकै तिनवटा सर्भिसहरू युनाइट गर्नु पनि सकिँदैन भन्नु चाहिँ सकिँदैन भन्नु चाहिँ हुँदैन, सकिन्छ जस्तो लाग्छ मलाई, तर राइट लिडरसिप हुनुपर्छ।
है। अन्तिममा हजुर, अन्तिममा जाँदा जाँदै आज यो यत्रो फौजलाई एउटा सङ्गठित बनाउनु भयो पुर्ण मामा तपाईँले, र गोर्खा चौतारीको यो निर्माण भइरहेको निर्माण स्थलमा सर्कल खनेको छेउमा डिलमा उभिएर आज यसरी कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर,
सम्पूर्ण दर्शकहरू र यसमा आबद्ध रहनुहुने र यो अहिले चौतारीमा संलग्न भएर काम गरिरहनुहुने उहाँहरूले चाहिँ जुन डोनेसन गरिरहने सम्पूर्ण दाताहरूलाई र श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
अब त्यही त हजुर, म त मेरो त भन्ने वर्ड पनि छैन, स्पिचलेस छु यस विषयमा चाहिँ, किनभने जुन सहयोग, जुन इन्करेजमेन्ट, जुन एउटा तपाईँले वातावरण मलाई क्रिएट गरिदिनु भएको छ, विशेष तिनै सर्भिसको हाम्रो मेन मेन के अरे साथीभाइहरूले भनौँ न, अब जो जो लिडरसिपमा बस्नु भएको छ, अरूले जसले उहाँलाई साथ दिइरहनु भएको छ, र उहाँहरू लगायत सम्पूर्ण अब विदेशमा बस्नुभएको हामी जसले हामीलाई हेरेर बस्नु भइरहेछ, दिनदिनै अब उहाँले जो चासो लिइरहनु भएको छ, विशेष तपाईँ हजुरको यो कहिले चाहिँ यो अपडेटहरू उहाँ आउँछ भनेर उहाँले पर्खिरहनु भएको छ होइन। अनि यो भनेको नै एउटा उहाँहरूको इन्ट्रेस्ट अनि हामीप्रतिको एउटा माया हो नि त यो त होइन। ओहो, यो केटाहरूले यहाँ गर्दैछन्, के गर्दैछन् हौ केटाहरूको, यसो हेर्नु पाए त हुन्थ्यो भन्ने होइन, उहाँहरूको चासो भइरहेको छ नि त। गर्दाखेरि उहाँहरू सबैलाई यति धेरै मायाको लागि, सपोर्टको लागि अब के भने कोटी कोटी नमन मात्रै भन्न चाहन्छु म।
हस्, धन्यवाद मामा।
Thank you.